फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय मेथिनकोट अस्पताल भकुन्डबेसी काभ्रे पलाञ्चोक सेवा करारमा लिने सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2082 8 महिना 12 गते यो सूचना प्रकाशन गरिएको छ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय मेथिनकोट अस्पतालका लागि तोकिएको स्वीकृत दरबन्दी अन्तर्गतमा चिकित्सक तथा स्वास्थ्यकर्मी सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम करारमा पदपूर्ति हुने गरी तफसिल बमोजिमका पदहरूमा 15 दिने सूचना आह्वान गरिएको छ। कार्यालय समयभित्र राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब कुन कुन पदको लागि यहाँ विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्नु। विज्ञापन नम्बर, पदको नाम, त सेवा समूह, मागप सङ्ख्या, शैक्षिक योग्यता। यहाँ विज्ञापन नम्बर यहाँ तपाईहरु यहाँ हेर्नु, पदको नाम रहेको छ कज फिजिसियन रहेको छ, त 9 रहेको छ, सेवा स्वास्थ्य समूह मेडिसिन रहेको छ, मागप सङ्ख्या 1 जना। अब तपाईहरु यहाँ हेर्नु, मेडिकल अधिकृतको लागि पनि विज्ञापन खुलाएको छ करारमा, डेन्टल सर्जनको लागि खुलाएको छ, रेडियोग्राफरको लागि पनि खुलाएको छ, स्टाफ नर्सको लागि पनि खुलाएको छ। यहाँ हेर्नु पाँचौँ तह, यहाँ पाँचौँ तहको लागि खुलाएको छ। स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम शैक्षिक योग्यता हुनुपर्छ। तपाईहरु यहाँ हेर्नु, परीक्षाको किसिम अन्तर्वार्ता, के परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ। परीक्षा दस्तुर यहाँ रहेको छ। 1 नम्बर पाँचौँ तहको लागि 700, सातौँ तहको लागि 1000, आठौँ तहको लागि 1200 र नौौँ तहको लागि 1500 बुझाउनु पर्छ दरखास्त दस्तुर। परीक्षा दस्तुर बुझाउने यहाँ रहेको छ ब्याङ्क रहेको, परीक्षा दस्तुर बुझाउने ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको राजस्व खाता नम्बर यतिमा बुझाउनु पर्छ। कार्यालय कोड नम्बर यहाँ, राजस्व शीर्षक नम्बर यहाँ रहेको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। सङ्कलन गर्नुपर्ने कागजात नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रका साथै सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र। दरखास्त दिने अन्तिम मिति 2082 8 महिना 26 गतेसम्म कार्यालय समयभित्र सो दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको दिन कार्यालय समयभित्र तपाईहरु दरखास्त दिन सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईहरुको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु फर्म भर्नु 26 गतेसम्म टाइम छ। आजको लागि यति नै। हस्त नमस्कार।